रोटीमा दुलो कसले बनायो भनेको जस्तो भयो।
हेरु आम्बो डेन्जर रहेछ नि यहाँनिर त।
क्यामेरा अलो गर्दैन नि त होइन।
भयो।
म बुहारी दिव्या
म आमाज्यू प्रियङ्का।
र आज चाहिँ हामी है सानो काम लिएर रिजनल पासपोर्ट अफिस जाँदैछौँ।
ए हामीले चाहिँ यहाँनिर बाहिर लाइनमा लगाइसकेको छौँ होइन, लाइन यत्रो बेसी रहेछ त। यो पनि त्यही हो।
साथीहरू हामी चाहिँ यहाँ पर्खिँदा पर्खिँदा हत्तु भएर यहाँनिर फ्यान हेर्दैछ। फ्यान कस्तो सस्तोमा राम्रो पाउनु भयो?
हामी
सस्तोमा राम्रो फ्यान पाएको छ। यहाँ चाहिँ युको ब्याङ्क रहेछ।
बडा बजार हो नि त यो, यहाँबाट सप्लाई हुन्छ सबै जग्गा, त्यही भएर यहाँनिर सस्तो पर्छ।
सस्तो भन्दा फेरि एक दुई सौमा नसोच्नु नि तपाईँहरूले।
अँ
यहाँनिर दुईजना नेपाली भाइ र बहिनीले चाहिँ भोकले यहाँ सिङ्गडा खाँदै रहेछ। बहिनी तपाईँको काज भयो? के भन्नु चाहनुहुन्छ यहाँनिर?
आज मेरोमा शब्द छैन भन्ने।
के खानु भएको तपाईँले?
सिङ्गाराभित्र आलु कसरी पस्यो?
सेलरोटीमा दुलो कसले बनायो भनेको जस्तो भइहाल्यो त त्यो त। अन्त संसारमा एउटै मान्छेको फेसमा कस्तो हुन्थ्यो भन्नुहुँदैछ। अस्ति मैले एउटा रिल्समा देखेको थिएँ है, सिलिन्डर साटिएको जस्तो साटिन्थ्यो। 50 रुपियाँमा हाफ प्यान्ट रहेछ, गरममा लाउने, राम्रो राम्रो लाग्यो।
यो म लान्छु, त्यो दादाहरूलाई बुढालाई लान्छु।
बुढाबुढीले लाएर।
त्यो हेर प्योरको किन हो?
खोइ कहाँ रहेछ? कति रुपियाँ हो यो? त पुरा गलेछ। यहाँ समोसा खाँदै उयो नानीलाई पनि हेर भनिरहेको छु। यो चाहिँ पर्सनल एक्सपिरियन्स है। यहाँ चाहिँ एकदम इरी हुँदो रहेछ साथी जानेहरूलाई चाहिँ, बाहिर पर्खिनेहरूलाई चाहिँ। त्यही भएर हामी चाहिँ जम्मा 4 घन्टा पर्खेको थियो भाइलाई। र यो वरिपरि मार्केटहरू थुप्रै रहेछ, तपाईँहरू पनि भिजिट गर्नु सक्नुहुन्छ।
र भाइ आइपुगेछ बल्ल बल्ल। कति घन्टा बस्यौँ हामी,
म त जबरजस्ती उब्रेछ भनेको।
4 घन्टा चाहिँ मैले हो, 4 घन्टा भयो नि।
किन ढिलो भयो त भाइ?
किडन्याप गरेछ भनेको हामी त भित्र।
यता उता पठाउँदो रहेछ।
पठाउँदा हुन्छ कि, तर साह्रै ढिलो भयो नि भाइको त।
यताउति त्यहाँनिर लास्टमा एड्रेस पनि चेन्ज गरेँ मैले हो, एड्रेस पनि चेन्ज गरेँ नि त।
त्यही भएर
दर्शक धुरा लेखेको थिएछ नि त हो, अन्त मैले बस्ती बनाएको यताउति पठाउँदा होला।
अघि भनेको त मैले।
लु साथीहरू देख्नुभयो होला, पासपोर्ट अफिसमा आएर चाहिँ यस्तो हुनसक्छ।
दुईजना नेपाली पनि रहेछ, मजाले रहेछ।
नेपालीहरू मान्छे भन्छ कि, तर हामी तपाईँ त्यो टाइममा भन्दा छिटो आउनु पर्थ्यो।
फाइनली साथीहरू हामी चाहिँ यहाँबाट निक्लियौँ। अब
जति अघि आयो नि त्यति छिटो काम हुन्छ।
सुन्नुभयो होला हाम्रो उयोले भन्नुहुँदैछ, भनिदिनु त राम्रोसँगले नाना, मान्छेले बुझ्दैन।
अब होइन, पासपोर्ट अफिसमा त अब टाइम दिएको हुन्छ होइन, 1:30 साढे कति बजी थियो भाइको?
12:30,
12:30 भनेर बोलाएको थियो, तर एटलिस्ट हामी 11 बजी त आइपुग्नु पर्थ्यो। जति छिटो फर्स्ट लाइनमा बस्छौँ त्यति छिटो हुन्छ नि त।
10 बजी आउनुपर्छ, 12:30 छ भने 10 बजी। र मलाई मात्रै बोकाउँछ। यहाँ हेर्नु त यो के हो यो भारी, यहाँ पनि यो पङ्खामा अहिले मैले के हो म्याडम चाहिँ
बोकिदिन्छु भन्छ नि त भाइहरूले, अन्त भाइहरूले बोकिदिन्छु भन्दैछ अन्त।
भाइहरूले होइन मैले बोकिरहेको थिएँ।
तपाईँलाई चाहिँ जहिले पनि जे पनि दामी चाहिएको छ, मलाई चाहिँ
यो चाहिँ फुल चोर्दैछ।
होइन कति राम्रो रहेछ नि।
हेर
अब हामीलाई चाहिँ देख्छ राम्री।
खै यता हेर न अन्त।
त्यो लाने पेपा बनाएर खानु
ल बोक्नु लु, मार्छ नि।
किन
नाना चाहिँ किनिदिनु भएछ। चियर्स। ओ my God, फुलझरी टिप्दैन नानी।
झरेको
डायमन्ड अरे तिम्रो।
हामी चाहिँ आइसकेको छौँ मिलेनियम पार्कमा। बोल्नु त नाना लु, आज म क्यामेराम्यान छु।
म चाहिँ लकडाउनको बाददेखि चाहिँ कति भयो, 4 वर्ष भयो,
कहिले भएको
20मा 19मा होला।
भन्नु नि त।
म चाहिँ लकडाउनको बादमा चाहिँ आज नै हो फर्स्ट टाइम आएको होइन। तर यहाँको सबै उयोहरू पनि निकालेछ, त्यो रोटी पिङहरू थियो यहाँनिर, त्यहाँबाट त्यो
ड्रागन।
के भन्छ त्यो मुन जस्तो त्यो राइडहरू थियो, त्यो सबै निकालेको छ। त्यो बनाएछ नि त माथिपट्टिको यो बनाएछ क्या हौ।
यो चाहिँ नजरा हो। यो जाने बनाएछ नि त भित्रभित्र है, आइरहेको छ। त्यहाँ पर चाहिँ हाउडा ब्रिज देख्दैछ। यही हो कलकत्ता। यतातिर चाहिँ यहाँनिर चाहिँ सानो सानो कपलहरू चाहिँ बुढो पापा कपल्सहरू मजा आउँछ।
हामी खाली रहेछौँ सिङ्गो।
खिची मागेर वाक्कै पास, अब के गर्नु, खिचिदिनु पर्यो। पर्सनल पैसा दिएर राख्नु भनेको दिँदैन। एउटा साथीहरू पक्का म नानाको चाहिँ पैसा काट्दैछु अब, किनभने नानाले एकदम मलाई पुरा रिस उठाउँछ कि।
आज कस्तो 3 घन्टा भुइँमा बसेकोले गर्दा सबै खुट्टाहरू बिग्रेर सबै निदाइरहेको छ मेरो। यसो गर न, बिना पैसामा ठिकै छ नि भित्र छिर्नु। टिप्देऊ न त्यो।
गाडी आयो।
साथीहरू हाम्रो यो डक चाहिँ आइपुगेको छ। अब यसमा चाहिँ हामी चढेर हाउडा जाँदैछौँ। हामी यो फेरीमा चढेर चाहिँ निस्किसकेको छौँ। अब हामी के बसमा जाने कि मेट्रो? हाउडा मेट्रोमा आइपुगिसकेको छौँ। त्यो आम्बो डेन्जर रहेछ नि यहाँनिर त, तल झर्नुपर्ने रहेछ अन्डरग्राउन्डको त्यो मेट्रोमा त कहाँबाट झरेको हामीले भेटाएकै छैनौँ हाम्रो मन्जिलमा होइन। आज यो इच्छा पनि पुरा भइहाल्यो हाम्रो, अस्तिदेखि आउने इच्छा थियो नि त।
रिल्स बनाउनु कस्तो दामी हुन्छ।
अन्डरग्राउन्ड मेट्रो रहेछ यो चाहिँ, अन्डरग्राउन्ड मेट्रोमा त आइपुगिसकेको छौँ हामी। यस्तो दामी रहेछ तर
यहाँनिर मेट्रोभित्र चाहिँ मैले जहाँ पनि देखेको छु, उयो क्यामेरा अलो गर्दैन नि त होइन।
भयो।
अन्त इफ देखेर नानालाई 1000 रुपियाँ फाइन गरायो भने चाहिँ म चाहिँ चिन्दिनँ तपाईँलाई, ल नाना।
मेट्रो त आइपुगिसकेको छ यहाँनिर। हामी त मेट्रोमा बसिसकेको छौँ। यहाँनिर त्यस्तो छ, यस्तो भिड छ। फेरि निस्केर चाहिँ माथि टिकट काट्नु जाँदैछौँ होइन। अब टिकट काटेर चाहिँ फेरि अर्को। हामी त यस्तो भिडमा बसिरहेको छौँ यहाँनिर। बुहारी त यहाँनिर बसिरहेको छ, हेरिहाल्नुहोस्। हामी त यो मेट्रोमा हो है।
खुट्टा गलिरहेको छ साथीहरू, के गर्नु, बस्नु पर्यो।
ए
पाद्यो भने चाहिँ गयो। साथीहरू हामी चाहिँ यस्तो हिँड्यौँ यस्तो हिँड्यौँ, आधा कलकत्ता चाहिँ यति बेला हिँडिसक्यौँ आज चाहिँ। यहाँ नानाहरूकोमा खाना बनाएर हामी चाहिँ खाना खाँदैछ सबैजनाले।
लगाइदेऊ न अब
11 बजी है, 11 बजी है।
लजाउँदैछ
तपाईँको बज्यो 11।
ए
हामी चाहिँ भाइलाई छोड्न आएको थिएँ, ऊ दुईजना चाहिँ बाई बाई गर्दैछ।
को च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैजनाले एकदम। सासु बुहारीको च्यानललाई।
यस्तो छ साथीहरू, आमाको नाम रोशन गर्नु भनेको ऊ बिहा गर्छु भन्छ। अब चाहिँ ट्रेन जाने भयो हाम्रो भाइहरू चाहिँ। अलिक तल गर न, तल। बाई बाई। छोड्यो भने पनि भइहाल्छ।